आज हामी बाम माछाको स्पेसल झोल, माछाको झोल खाने।
फिस करी भन्नु।
Fish curry.
माछाको झोल।
फिट। हामी यहाँ तर्खरमा छौँ। र यो काटेर अलिअलि टुक्रा टुक्रा बनाइएछ, लामो सिङ्गल सफा
कसले किन भिडियो बनाउनु पर्ने हुन्छ?
सफा गरेर। ल उज्यालोमा हेरौँ है त, यस्तो छ। यो लोकल हो, यो चाहिँ यता मनोहरी लोथरतिरबाट किनेर ल्याएको, 1200 रुपियाँ किलो भन्दैछ। यो आधी किलो हो, आधी किलो भने नदेखिकन दिएको, यति कति आउँछ। अब ढाड दुखेको दबाई यताउता धेरै राम्रो हुन्छ बाम माछा भनेर आज खाँदैछौँ चट्ट रस बनाएर। ल लसुन र अदुवाको पेस्ट हो। अब यसलाई चाहिँ पिस्नुपर्छ यहाँ। ल यसलाई खासै बढी केही इन्ग्रेडियन्ट चाहिँदैन।
त्यो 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 मासु पकाउने बेलाको त्यो टक्क हजुर।
यो अब लसुन अदुवाको अलिअलि पेस्ट जस्तो भनौँ। यो खुर्सानी छ पर्याप्त मात्रामा, यहाँ छ अनियन्स, स्याउ र यहाँ गोलभेडाको काटेको गोलभेडा।
सर्स्यौँ छ र अनु सर्स्यौँ छ र
एकदम नेपाली स्टाइल, नेपाली स्वाद, नेपाली मसला झल्किने किसिमले।
ए सर्सिङ यो पनि हो,
यहाँ मेथी हामीले फ्राई भइसकेको छ।
यो पनि हो।
यो चाहिँ सर्स्यौँ पनि यहाँ।
हेरेर आउँदा पनि ढङ्ग यसो मिसाएर
ल
पिसो पिसो पिसो
कति
धेरै पिस्नु पर्दैन, ल पिस्न मनलाई अझै पेस्ट गरायो नि भयो, एकदम बढिया।
अलिकति थप्नु ल भन्नु, पेस्ट गराउनु पर्यो। यसलाई पेस्ट गर्नु पर्यो।
यो पेस्टै बनाउने भन्ने कुरा आयो। ल आज
कति
Rukmini kitchen special YouTube channel. ल हाल्ने बेला भयो,
राख्ने बेला भयो भने हाल्ने भने सक्यो।
ल राख्ने बेला भयो। ल नेपाली टिपिकल बोली हो, जे पनि चल्छ। चिया मिठो छ भन्दै खाइन्छ हामी, होइन? चिया खाने भनिन्छ हामी, चिया पिउने हो, होइन? चिया झोल पदार्थ हो, त्यस्तै हो, त्यो हो नेपाली शब्द। ल छोटकरीमा सबभन्दा पहिला प्याज गएको छ, सर्लक्क प्याज र खुर्सानी चलाउनु पर्छ।
यो चल्छ चल्छ।
चल्छ चल्छ चल्छ, सब चल्छ। टेन्सनको बात यो। के के गयो यहाँ?
यहाँ अदुवा प्याज गयो, अदुवा लसुनको, अनि सर्स्यौँ गयो, टमाटर गयो, जाँदैछ टमाटर ग्रेभी बनाउने।
ल ए प्रेसर कुकर बजिरहेको छ यता। ल प्रेसर नि बन्द भयो। अब यहाँ के गयो ल भने सर्स्यौँ गयो,
सर्स्यौँ गयो, अदुवा लसुनको पेस्ट गयो, टमाटर गयो, प्याज
टमाटर गयो, प्याज गयो, खुर्सानी पनि गयो, मेथी पनि पहिला फ्राई भइसकेछ।
गयो।
र यसरी हामीले ग्रेभी बनाउँदैछौँ। अब नुन हाल्दै त्यस पछाडि हामी यो ग्रेभी बनिसकेपछि यसलाई कुकरमा हालिदिने। अनि माछा, यताको माछा चाहिँ बाम माछा सर्लक्क हाल्ने। कति सिटी लाउने हो? 2 सिटीमा पाक्छ हाम्रो। ल अब यहाँ माछा, बाम माछा है, माछा होइन बाम माछा यहाँ कुकरमा हाल्दैछौँ। बाम माछा बनाउने तरिका हेर्नुहोस्। यता ग्रेभी लगभग लगभग तयार भइसक्यो। सट्ट ज्वरोमा चाहिँ पानी आउने, एकदम पिरो पिरो तातो तातो। अझ मौसम त अलि गर्मी नै छ भए पनि जाडोमा झरप्प भातसँग खाने भने एकदम राम्रो क्या, होइन त?
अहिले जाडो छ त।
बासमती चामलको भात खाएपछि माछाको रस के चाहियो र?
अब इस्टे गएर माछा खा।
मैले कागती हालिदिएको छ यहाँ, एकदम नेपाली टिपिकल है, यस्तो स्वादिलो हुन्छ कि यो अरू पारेको होइन, यो नेपाली टिपिकल खाना हो।
दाना पनि
अब यहाँ टिपिकल माछाको रस, बाम माछाको रस।
रस अलि थोरै हुन्न।
अनि अब यो चाहिँ कागती पनि यहीँ हालियो है डाइरेक्ट।
होइन, पानी राख्ने हो।
ल माछामा पहिले। ल अब यहाँ यो सिफ्टिङ हुँदैछ। अब यो तातो बाहिर उमालेको ग्रेभी। अब अघि मैले भनिहालेँ यहाँ के के हाल्नुपर्छ भनेर, त्यो सबै हाल्नुपर्छ। खासै धेरै बाहिरबाट एकदम सुन्दै नसुनेको मसलाहरू छैन, घरमै पाउने घरमै हुने मसलाहरू छ। यसो हालिदिने। यो पानी थप्ने हो।
जिराको धुलो राख्छु नि।
अब जिराको धुलो, अझै जिराको धुलो,
जिरा धुलो छैन नानु।
जिराको धुलो जाँदैछ। यसरी आएछ। ल हेर्नुहोस्, तातो तातो तातो।
सर्लक्क अलिकति एड हुन्छ, जिराको धुलो एड पनि भएको छ, मसलेदार भयो यो अलिकति। अब कतिपयले मसला खान चाहनुहुन्न भने मसला चाहिँ नहाल्दा नि भयो जिराको धुलोहरू। र थप यहाँ पखाल्ने काम भइरहेछ
समाउनु त।
होइन। यसपछि यसमा पखालेर फेरि पानी यहाँ अलिअलि मरमसला छ नि, ग्रेभीहरू यहीँ हालिदिने। अब तातो पानी हाल्ने भयो, चिसो पानी हाल्ने भयो, यो तातै हुन्छ, भाँडो पनि सफा। ल नेपाली कायदा बुझे फाइदा, नबुझे घाटा। सर्लक्क भयो। अब दुई सिटी लगाइदियो, ओके, काम तमाम।
यो टाढो त
माछाको रस कस्तो भएको छ, ओ हो। ल अब ढाड देखेको, नसा च्यापिएको, अब चाहिँ एकदम मांसपेशीहरू पोल्ने, खुट्टा खुट्टा झमझम्याउने सब ठिक हुन्छ। यो बाम माछाको रस खानुपर्छ, सब ठिक हुन्छ।
ल ल
ढाडको समस्या, नसा च्यापिएको अनि यो पिँडौला दुखेको, ल यो माछाको रस खाएपछि एकदम राम्रो, बढिया।
छोडियो, छोडियो।
ल भात भात भात।
ल अब हजुर भाइलाई म पस्किदिन्छु।
ल अब गजब तरिकाले ए पुच्छरसहित आयो है राम्रो। ल गजब
पुच्छर सहित आयो यो भन्छ।
गजब तरिकाले अब रसको खाने हो, रस सुप, माछाको सुप।
सुप खाने, सुप। ल फिस करी, यसलाई फिस करी भन्छ।
ल हेर्नुहोस् फिस करी, ल बाम माछाको फिस करी,
यो पनि पुच्छरे रस खाने हो, रस।
पुरानो बात, ढाड च्यापिएको, नसा च्यापिएको, ढाड दुखेको सब ठिक हुन्छ। ल
माछा त्यसरी बोक्ला उला नि त्यो ल।
ल अब हाम्रो तिते करेली अनि यो हामी कटहरको तरकारी खाना अनि
भोलि सलाद पनि आउँदैन।
माछा अनि सलाद पनि आउँदैछ यहाँ। ल अब यही हो माछाको रस।
के छोरा सलाद पनि राखिदिनु।
सर्लक्क यहाँ हाल्नुपर्छ यसरी। ए
भात धेरै होला,
कता गयो? ओहो ल रस हालिसकेपछि यस्तो रह्यो है बाम माछा।
भात धेरै होला।